कालिगण्डकीको पानी तिनाउ नदीमा खसालेर रूपन्देही, कपिलवस्तु र नवलपरासीका खेतमा सिँचाई पुर्याउने तथा 126 मेगावाट विद्युत निकाल्ने बहुप्रतीक्षित र महत्वाकांक्षी कालिगण्डकी–तिनाउ डाइभर्सन आयोजनाले गति लिने भएको छ। बुटवलमा आयोजनाको कार्यालय स्थापना गरिएसँगै निर्माण कार्यले तीव्रता पाउने देखिएपछि चुनौती भने त्यत्तिकै छ। एक रिपोर्ट।
कालिगण्डकी–तिनाउ डाइभर्सन बहुउद्देश्यीय आयोजना नामाकरण गरिएको यो आयोजना राष्ट्रिय गौरवको आयोजना हो। यो परियोजनाको आगामी एक वर्षभित्र डीपीआरको काम सम्पन्न गरी अर्को वर्षदेखि निर्माणको काम थाल्ने गरी काम अघि बढाइने योजना छ। सुक्दै गएको तिनाउमा पानीको मात्रा बढाउने उपयुक्त विकल्पको रूपमा तिनाउ कालीगण्डकी डाइभर्सनलाई हेरिएको छ।
बगिरहेको पानीलाई हामी सदुपयोग पनि गरिरहेका छौँ, किनकि किसानलाई सजिलो राम्रो पनि हो। तर यो कार्यान्वयन चाँडो होस्, ढिलो नहोस्, यसको लागि खालि अफिस कार्यालय मात्रै देखावटी रूपमा नबनोस्।
यस आयोजनाबाट 1,07,000 हेक्टर सुक्खा याममा र वर्षातमा 85,000 हेक्टर जमिन सिंचित हुनेछ। जम्मा 138 अर्बको लागतमा सम्पन्न गर्ने भनिएको यो आयोजनाको वातावरणीय प्रभाव अध्ययन, भौगर्भिक अध्ययन, सिंचाई संरचना र सिंचित क्षेत्र विकासको डीपीआर तयार गरिनेछ। शनिबार कार्यालय उद्घाटन गर्दै उपप्रधान, गृह, ऊर्जा तथा जलस्रोत सिंचाई मन्त्री समेत रहेका विष्णु पौडेलले राष्ट्रिय गौरवको यस आयोजनालाई तत्काल अगाडि बढाइने बताउनुभयो।
यो आयोजना कार्यान्वयन गरेर छाड्छौँ, त्यो तहमा हामी आज आइपुगेका छौँ। यो यस क्षेत्रका लागि मात्रै होइन, मलाई लाग्दछ सिङ्गो राष्ट्रका लागि एउटा खुसीको कुरा हो।
तर माथिल्लो तटीय क्षेत्र अर्थात् स्याङ्जा, पाल्पा र नवलपुर जिल्लाका बासिन्दाहरूले भने डाइभर्सन निर्माणको विरोध गरिरहेका छन्। यस्तै प्राकृतिक रूपमा बगिरहेको पानी डाइभर्सन गर्दा त्यसले ठूलो वातावरणीय चुनौती ल्याउने भन्दै जलचर प्राणी र चुरे क्षेत्रमा सुरुङ निर्माण गर्दा वातावरणीय चुनौतीभित्र नै खतरा रहेको विज्ञहरू बताउँछन्।
बाँधबाट तल्लो क्षेत्रसम्मका त्रिवेणीसम्मका जलचरहरूलाई प्रत्यक्ष रूपमा चाहिँ असर पर्छ त्यहाँको वृद्धि विकासमा। दोस्रो कुरा नदी क्षेत्रमा भएका खुला टारहरूमा वन विकास अनि त्यसपछि गएर त्यहाँको हरियाली र त्यहाँको इकोसिस्टमलाई प्रभाव पार्छ भने जुन सुरुङ बन्ने क्रममा जुन पहाडहरू चाहिँ खलबलिन्छ।
राज्यले विवादित हुने घटनामा लाखौँ करोडौँ जनतालाई क्षति पुर्याएर 2-5 हजारलाई लाभ दिने योजनाहरूमा यस्तो सभ्यता नष्ट हुने गरी यस्तो आस्थाको केन्द्र र पर्यटनको आधारलाई समाप्त गर्न मिल्दैन। घर जलाएर खरानी बनाउनु जस्तै हो यो गण्डकी डाइभर्सन गर्नु। त्यसैले हाम्रो स्पष्ट धारणा यो हो, यो सरकारले अविलम्ब यो निर्णय सच्याओस्।
हिमाली क्षेत्रबाट बगेको नदी गुल्मी, स्याङ्जा, पाल्पा, नवलपुर हुँदै चितवनको नारायणीमा मिसिन्छ। नदीलाई रामदीबाट धार परिवर्तन गरी सुरुङ मार्फत बुटवल ल्याउन खोजिएको हो। 30 वर्षदेखिको नौमुरे परियोजना सम्पन्न हुन नसकेको यो अवस्थामा कालिगण्डकी–तिनाउ डाइभर्सनको महत्वाकांक्षी र निकै महँगो परियोजना भएकोले कार्य सम्पन्न हुने प्रति पनि अन्यलता देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट।